नमस्ते, म डाक्टर देवराज घिमिरे। नेपालमा वर्षेनी सरदर दिनको 4 जनाका दरले पाठेघरका मुखको क्यान्सरले गर्दा महिलाहरूको मृत्यु हुने गरेको छ र यसलाई रोक्नको लागि नेपाल सरकारबाट यही माघ 22 गतेदेखि एचपिभी यानि कि ह्युमन पेपिलोमा भाइरस विरुद्धको खोप अभियान सुरु गरेको छ। यो खोप 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने बालबालिका र 10 वर्ष उमेरदेखि 14 वर्ष उमेर भएका बालबालिकालाई लगाइन्छ र यो एकदम सुरक्षित छ, भरपर्दो छ। र पाठेघरका मुखको क्यान्सरबाट कसरी बच्ने भन्दाखेरि पहिलो चरणमा खोप हो। दोस्रो चरणमा 30 वर्ष उमेर कटिसकेका महिलाहरूमा पाठेघरको मुखको पानी जाँच्ने अथवा भनौँ पाप स्मेयर टेस्ट गर्ने अथवा र यदि पाठेघरका मुखको क्यान्सरको शङ्का लाग्छ भने बेलैमा उपचार गर्ने। तसर्थ नेपाल सरकारबाट सञ्चालित यस कार्यक्रममा ज्यादाभन्दा ज्यादा सम्पूर्ण बालबालिकालाई सहभागिता गरौँ र नेपालबाट पाठेघरको मुखको क्यान्सरबाट हुने मृत्युदर रोकौँ। धन्यवाद।